माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने। एमालेको गति। दुर्गा प्रसाई भाग्छ, दुर्गा प्रसाई भागो भन्छ नि, मलाई थुने कुनै केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ, लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। तपाईँहरू सही पनि एमाले, मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा औँला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने। यी नेताहरूलाई त दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो, यिनीहरूलाई झुन्ड्याउने हो। बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि। पार्टीभित्रका केटीहरूलाई के भन्ने भने तिमीलाई नगर सदस्य बनाइदिन्छु, तिमीलाई के अरे के पदाधिकारी बनाइदिन्छु, तिमीलाई के अरे प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर।